अहिले नै चुनाव भएकै छैन, केही साथीहरू प्रधानमन्त्री घोषणा गर्नतिर लागिसके। होला, सबै पार्टीमा सहकारी ठगीका छिटपुट घटनाहरू होलान्, छिटपुट व्यक्तिहरू होलान्, तर सभापति नै सरकारी ठग, सहकारी ठगी, अनि चुनावै जितेको छैन, सबभन्दा पहिला के भन्छ भने बजेट बनाउनुहोस् रे। ठगको आँखा बजेटमा आउँदो रहेछ, ठगहरूको आँखा पैसामा आउँदो रहेछ। यो पुष्टि भएको छ। अब जनता भ्रमित हुन आवश्यकता छैन।
क्षणिक स्टन्टबाजीमा नझुकिनु होला। नयाँ देह देखियो भन्दैमा त्यो अनिवार्य रूपमा पुराना भन्दा राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। इतिहासले हामीलाई बारम्बार चेतावनी दिएको छ, कहिलेकाहीँ नयाँ आउने कुरा पुराना भन्दा झनै खतरनाक पनि हुन सक्छ। भिड सधैँ सही हुँदैन, आकर्षक नाराले सधैँ मुक्ति दिँदैन। कमरेडहरू, हामी भावनाले होइन, भिडले होइन, स्टन्टले होइन, विचार, सिद्धान्त र जनताको दीर्घकालीन हितका आधारमा निर्णय गर्ने यहाँ आएका हौँ।
न निर्वाचन निश्चित देखिन्छु, न जेनजीको माग मुद्दाहरू सम्बोधन हुने कार्य अगाडि बढेको देख्छु। यसकारण देश अहिले एउटा गम्भीर अनिश्चिततातर्फ धकेलिएको छ। अहिले जनता दिग्भ्रमित छन्, जनता दिग्भ्रमित छन्। जनता स्पष्ट रूपमा आफ्नो अधिकार पाउने कुरामा, देशको स्वाधीनता जोगाउने कुरामा अन्यलमा छन्। अहिले नै चुनाव भएकै छैन, केही साथीहरू प्रधानमन्त्री घोषणा गर्नतिर लागिसके। होला, सबै पार्टीमा सहकारी ठगीका छिटपुट घटनाहरू होलान्, छिटपुट व्यक्तिहरू होलान्, तर सभापति नै सरकारी ठग, सहकारी ठगी, अनि चुनावै जितेको छैन, सबभन्दा पहिला के भन्छ भने बजेट बनाउनुहोस् रे। ठगको आँखा बजेटमा आउँदो रहेछ, ठगहरूको आँखा पैसामा आउँदो रहेछ। यो पुष्टि भएको छ। अब जनता भ्रमित हुन आवश्यकता छैन। अहिले देश विचारविहीन अवस्थामा छ, अहिले देश नेतृत्वविहीन अवस्थामा छ। फेरि पनि दोहोऱ्याएँ, अहिले देश विचारविहीन अवस्थामा छ, अहिले देश नेतृत्वविहीन अवस्थामा छ। यही विचारविहीनताबाट मुक्ति गर्न, नेतृत्वविहीनतालाई नेतृत्व दिन आज हामी नेपाली कम्युनिस्ट पार्टीमा समायोजन भएका छौँ। यो साँच्चीकै एउटा ऐतिहासिक सभा हो। यो इतिहासले माग्यो, यो समयले माग्यो, यो सभालाई माग्यो, यो संयोजनलाई माग्यो, यो समायोजनलाई माग्यो। यसर्थ हामी तयार भएका छौँ। यो दुई पार्टी नबनाऊ, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय मुक्ति पार्टी नेपालका एकता पक्षधर बनाऊ। यो दुई बीचको समायोजन मात्र होइन, यो विचारको समायोजन हो। आज यो देशमा विचारको खडेरी परेको छ। यदि साँच्चीकै यो विचारको खडेरीलाई हामी पूर्ण गर्न सक्छौँ भने नेपाली कम्युनिस्ट दुईटा शब्द छ, पहिलो त नेपाली, दोस्रो कम्युनिस्ट। हामीले चिनिया कम्युनिस्ट भनेनौँ, हामीले भारतीय कम्युनिस्ट भनेनौँ, हामीले नेपाली कम्युनिस्ट भन्यौँ। नेपाली कम्युनिस्ट भनेको यहाँको माटो, यहाँको भूमि, यहाँको संस्कृति, यहाँको सम्पदा, यहाँको सम्पदा, बहुल जाति, बहुल धर्म, यो सबैको पिता पुर्खाहरूको ज्ञान, पिता पुर्खाको सम्मान, यी सबै चिजलाई जोडेर नेपाली कम्युनिस्ट पार्टीले आफ्नो विचार बनाएको छ, जुन नेपाल सुहाउँदो छ। साँच्चीकै घोषणापत्र हेर्ने हो भने नेपाली कम्युनिस्ट पार्टीले मात्रै नेपाललाई बुझेको देखिन्छ। नेपालमा एउटा मात्र पार्टी छ जुन पार्टीले नेपाललाई साँच्चीकै बुझ्यो, नेपालको बहुलतालाई बुझ्यो, नेपाललाई चाहिने व्यवस्था सङ्घीय समाजवादी गणतन्त्र हो भनेर किटान गर्यो, नेपाललाई चाहिने नेता प्रचण्ड हो भनेर किटान गर्यो। हो, हामीले पार्टी किटान गर्यौँ, विचार किटान गर्यौँ, नेता किटान गर्यौँ। यो ऐतिहासिक एउटा छलाङको लागि सबै चिज अलरेडी एउटा चाहिँ सेटमा थियो, अब झन् यसलाई थप परिष्कृत गर्यौँ भनेर हामी दाबी गर्न सक्छौँ। हाम्रो उपत्यकामा हाम्रो आदरणीय हिमाल शर्मा दाईले भन्नुभयो, हो उपत्यकामा विभेद छ। 1825मा जब पृथ्वीनारायण शाहले उपत्यकामाथि हमला गर्यो, त्यो बेलादेखि हामीले हाम्रो सत्ता गुमायौँ। हामीले हाम्रो भूमिमाथि औपनिवेशिकता लादिएको पायौँ। हाम्रो भाषामाथि आक्रमण भयो, हाम्रो संस्कृतिमाथि अतिक्रमण भयो, हाम्रो सम्पदा दोहन भयो, हाम्रो पूर्ण रूपमा पिता पुर्खाले छोडेका त्यो अमूल्य ज्ञान त्यो माथि धावा बोल्यो। हामी यो देशको नेपाली हुँदा बहुत गर्व गर्छौँ, तर नेपालभित्र हामी नेवा पनि हौँ। त्यो आत्मसम्मान, त्यो पहिचान यदि कसैले दिएको छ भने त्यो कमरेड अध्यक्षको नेतृत्वमा तत्कालीन माओवादी पार्टीले सङ्घीयता ल्याएर दिएको छ। हामी प्रचण्डलाई यस मायनामा धन्यवादको पात्र भन्नै पर्छ। उपत्यकामा थुप्रै आन्दोलनहरू भए, ठुला ठुला आन्दोलन भए। 62-63 सालको जनआन्दोलनपछि अर्को एउटा आन्दोलन भयो, गुठी आन्दोलन हो। म त्यही गुठी आन्दोलनको एउटा युवा नेता हुँ। मलाई याद छ, कम्युनिस्टको त्यो बेला दुई तिहाई सरकार थियो। गुठी आन्दोलन ल्याउँदा केपी ओली तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो। लाखौँको सङ्ख्यामा नेवार उठे। नेकपा एमालेका अध्यक्ष अहिलेका केपी ओली त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ दमन गर्ने दुष्चक्र, दुष्नियत, कुनियत बोक्नु भएको थियो। त्यही बेला यहाँलाई जानकारी होला, कमरेड प्रचण्ड उभिनुभयो गुठी आन्दोलनको पक्षमा। यदि यो गुठी विधेयक फिर्ता भएन भने म उपत्यकाको नेवारहरूसँग आन्दोलनमा उभिन्छु भन्दा केपी ओलीले तर्सेर डराएर गुठी विधेयक फिर्ता लिनु परेको थियो। लाखौँ नेवार र लाखौँ नेवारलाई साथ दिने प्रचण्ड गुठी विधेयक फिर्ता ल्याउने एउटा नायक हुनुहुन्छ। यसको लागि पनि म प्रचण्डलाई धन्यवादको पात्र भन्न चाहन्छु। त्यसै गरी गैर न्यायिक सडक विस्तार, उपत्यकामा गैर न्यायिक सडक विस्तार भयो। सडक विस्तार ठिक छ, विकास ठिक छ, हामी विकास विरोधी होइनौँ, हामी जातिवादी होइनौँ, तर हाम्रो सांस्कृतिक पहिचान, हाम्रो मौलिक हक अधिकार त हामीलाई चाहियो नि। यत्तिकै विस्थापन गर्न मिल्दैन नि। राज्य छ, संविधान छ, त्यो संविधानले दिएको भनेको क्षतिपूर्ति, मुआब्जा, अझ अन्तर्राष्ट्रिय कानुनले भनेको ILO 169, UNDRIP, FPIC लगायतका जुन महासन्धिहरू छन् त्यसलाई कार्यान्वयन नगरिकन उपत्यकामा झन्डै 2 लाख जस्तो हाराहारीमा यहाँका रैथाने नेवारहरूलाई विस्थापित गर्ने गरी भाइकाजी तिवारीहरू जस्ता दलालसँग साँठगाँठ गरेर आफ्नो मात्र भ्रष्ट नीतिले यहाँको उपत्यकावासीलाई विस्थापन गर्न आएको पीडा हामीले भुलेका छैनौँ। झन्डै 2 लाख घर, 2 लाख परिवारलाई विस्थापन गर्ने कुनियत लिएर भाइकाजी तिवारीहरू आएको थियो। त्यो आन्दोलनलाई रोक्न एउटा योद्धा सुमन सयामी, गर्वका साथ भन्छु, मेरो आदरणीय दाइ हो, मेरो आदरणीय नेता हो। उहाँको नेतृत्वमा सयौँको सङ्ख्यामा हामी युवाहरू, यहाँ थुप्रै अभियन्ताहरू म देख्दैछु, मैले नाम लिएँ भने सबैको नाम लिन अलिकति यहाँ असहज होला, समय लाग्ला, त्यसैले मैले सबै ती महान योद्धाहरूलाई यहीँबाट सम्झिन चाहेँ। त्यसपछि खोकना विद्रोह, खोकनामा हामीले विद्रोह गऱ्यौँ, त्यो सबै हाम्रो भूमि संरक्षणको लागि थियो। त्यसपछि खोला मापदण्ड आयो। खोला मापदण्डले तपाईँको अदालतको न्यायाधीशले विकास कस्तो गर्ने भनेर न्यायाधीशले भन्ने हो, कार्यपालिका छैन, सिंहदरबार छैन, कुन चाहिँ कोठामा बसेर उपत्यकाको लागि विकासको रणनीति बनाउँछ यिनीहरू? कुन चाहिँ कोठा हो त्यो? म प्रश्न सोध्न चाहन्छु यो राज्यलाई, कुन चाहिँ कोठामा बसेर तपाईँहरूले वस्तुगत आधारहरू अध्ययन नगरिकन विकास भनेर आउनुहुन्छ? आधुनिकता र विकास, त्यस्तो विकास चाहिँदैन हामीलाई। हाम्रो मौलिक सांस्कृतिक सहर चाहिन्छ, कुनै स्मार्ट सिटी होइन। यसै गरी यो खोला मापदण्डले प्रत्यक्ष रूपमा 8 लाख जनालाई प्रभावित गरेको छ। झन्डै 80,000देखि 90,000 घरधुरी विस्थापित हुँदैछ। त्यो भनेको सडक तथा खोला मापदण्डले मात्रै झन्डै 3 लाख घरहरू विस्थापित गर्ने र 10 लाख मान्छेहरूलाई प्रभावित गर्ने मुद्दा सुमन सयामीले बोकेको छ। अर्को समस्या उपत्यकाको सहकारी ठगी, सहकारी पीडितको लागि लडेकाहरू अब नेपाली कम्युनिस्ट पार्टीमा आउन एकदमै जरुरी भएको छ। म स्वयं सहकारी पीडितको आन्दोलनबाट आएको मान्छे, धेरै ठाउँमा भनियो सहकारी पीडितलाई न्याय देऊ भनेर, तर राज्यले खासै न्यायोचित भूमिका खेलेन। बरु उल्टै सहकारी ठगहरू प्रधानमन्त्री चयन गरेर हिँडे, सहकारी पीडितहरूले न्याय पाउन सकेन। नेपालमा सहकारी, लघुवित्त र वैदेशिक झन्डै 70 पीडितहरू झन्डै 70 देखि 80 लाखको हाराहारीमा छ। भन्न खोजेको हामीले जुन मुद्दा उठायौँ, जुन मागलाई सम्बोधन होस् भनेर सङ्घर्ष गऱ्यौँ, त्यो मुद्दामा झन्डै 80 लाखदेखि 90 लाख मान्छे प्रत्यक्ष पीडित छन्। ठुलो सङ्ख्याको जनताको पीडा बोकेर हिँडेको हामी एउटा अभियन्ता हौँ। दुःख छ हामीलाई पनि, गाह्रो छ, राज्य उदासीन छ। यसर्थ हामी विश्वस्त भयौँ, सबैको मुक्तिदाता कमरेड प्रचण्डको नेतृत्वमा यी समस्याहरू समाधान गर्न सकिन्छ। यहाँ सङ्गठन छ, सङ्गठनले बुझ्यो भने सबै जनतालाई बुझाउँछन्, घर घरलाई बुझाउँछन्। यो सम्भावना हामीले नेपाली कम्युनिस्ट पार्टीमा देखेका छौँ। यसर्थ नेपाली कम्युनिस्ट पार्टीसँग सडकमा मात्र होइन, हामी सदन र संसदमा पनि सँगै लड्ने प्रतिबद्धता जाहेर गर्दछौँ। सडकमा हामी सँगै लड्छौँ, सदन र संसदमा पनि हामी सँगै लड्ने प्रतिबद्धता जाहेर गर्दछौँ। किनभने हामीले बोकेको मुद्दा भनेकै आत्मसम्मान, सुशासन र समृद्धिको हो। निश्चय पनि नेपाली कम्युनिस्ट पार्टीले बोकेको मागहरू, मुद्दाहरू, नीतिहरू, सिद्धान्तहरूसँग पूर्ण सहमत रहँदै आत्मसम्मान, सुशासन र समृद्धिको लाइनमा थप नीतिहरू तय गर्नको लागि हामी सहकार्य गर्नुपर्ने देख्छु। आत्मसम्मान भन्नाले पहिचान, सबैको पहिचानको सुनिश्चितता, पहिचानसहितको सङ्घीयता जुन नेपाली कम्युनिस्ट पार्टीले प्राथमिकतामा राख्यो, यसकारण मैले भने नेपाली कम्युनिस्ट पार्टीले नेपाल बुझ्यो। गुड गभर्नेन्स, सुशासनको पक्षमा हामी लड्छौँ र समृद्धिको खाका कोर्छौँ। समृद्धि कस्तो समृद्धि? एउटा तह तब्कालाई त अहिले पनि सधैँ समृद्धि छ नि। हामी चाहन्छौँ समुदायवादी समाजवाद हुनुपर्छ। पुँजीवादीले भनेको जस्तो एक थान ठुला घराना व्यापारी चाहिँ समृद्ध हुने, तल ग्राउन्डमा सिटामोल पनि नपाउने, यस्तो खालको समृद्धि हामी चाहँदैनौँ। हामी समाजवादी मोडेलको, सामुदायिक समाजवाद मोडेलको अर्थतन्त्र चाहन्छौँ, त्यो खालको समृद्धि चाहन्छौँ। यसर्थ आज यहाँहरूसँग मेरो पहिलो दिन, धेरै कुरा अहिले नराखौँ, फेरि पनि हाम्रो भेट हुने नै छ पटक पटक। यहाँहरू सम्पूर्णलाई अब हामी एक भयौँ भनेर घर घरमा सन्देश दिनु छ। उपत्यकामा मात्र होइन, देशैभर 165 प्रत्यक्ष र 110 समानुपातिक 275 सिटमा हामीले धावा बोल्नु छ, हामीले बहुमत ल्याउनु छ। अब यो चुनावसम्म हामीलाई सुत्ने छुट छैन, बिदा लिने छुट छैन। युद्ध स्तरमा हामी लाग्छौँ उपत्यकामा। जुन प्रचण्ड कमरेड प्रधानमन्त्री हुनुहुन्थ्यो, कुलमान घिसिङ विद्युत प्राधिकरणको कर्मचारी हुनुहुन्थ्यो, प्रचण्डजीको डिजाइनमा जसरी कुलमानजीले लोड सेडिङ हटायो, उपत्यकालाई 18 घन्टा अँध्यारोमा बसेको उपत्यकालाई उज्यालो बनायो, त्यसको लागि पनि म कमरेड प्रचण्डलाई धन्यवाद भन्न चाहन्छु र कुलमानजीलाई भन्न चाहन्छु, यतिको सहकार्य गरेको व्यक्ति आज नेपाली कम्युनिस्ट पार्टीमा नेतृत्व हुनुहुन्छ, आउनुहोस्। यसरी बरालेर केही पनि हुँदैन। घरि घन्टी बजाउन गएको छ, घरि चिम भनेर गएको छ। घन्टी र चिम जोड्यो भने त चिम फुट्छ, घन्टी बलियो हुन्छ। तर हामीसँग त्यो सहकारी ठग सिंहदरबार जलाएर म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने फटाहा, यिनीहरूलाई उपत्यकामा परास्त गर्न सक्ने ल्याकत, त्यो ताकत हामीसँग छ। साथ दिनुहोस् भन्दै मेरो सानो मन्तव्य यहाँ टुङ्गाउँछु।
धन्यवाद हिमालजी। यस सभाका सभा अध्यक्ष आदरणीय कमरेड भने है मैले राजेन्द्र प्रसाद श्रेष्ठज्यू, यस पार्टीका संयोजक पूर्व प्रधानमन्त्री आदरणीय नेता पुष्पकमल दाहालज्यू, सहसंयोजक पूर्व प्रधानमन्त्री आदरणीय श्रद्धेय नेता माधव कुमार नेपालज्यू, यस पार्टीका उपप्रधान तथा गृहमन्त्री, पूर्व उपप्रधान तथा गृहमन्त्री आदरणीय पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, यस पार्टीका उपप्रधान तथा पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू लगायत सम्पूर्ण नेतागणहरूमा न्यानो अभिवादन र सम्पूर्ण साथीहरूमा पनि न्यानो अभिवादन। ज्वजलपा। आज म एकदिन भावुक पनि छु, हर्षित पनि छु है। म दशकौँदेखि यात्रा गरेर अभियान चलाउँदै अन्याय अत्याचार विरुद्ध आवाज उठाउँदै म आज यहाँसम्म आइपुग्यौँ। तपाईँहरू माझसम्म आएको हुनाले म खुसी छु। प्रिय कमरेडहरू, आज म एउटा गम्भीर प्रश्नबाट सुरु गर्न चाहन्छु। स्वदेशीवादी विचारबाट हिँड्दै हामी किन नेपाल कम्युनिस्ट पार्टीसम्म आइपुग्यौँ? यो प्रश्न भावनाको होइन, यो प्रश्न राजनीतिक चेतना र ऐतिहासिक निष्कर्षको हो। कमरेडहरू, हामी सबै स्वदेश प्रेमी थियौँ। हामी विदेशी हस्तक्षेपको विरोध गर्थ्यौँ, हामी स्वाधीनताको कुरा गर्थ्यौँ, तर समयले हामीलाई सोध्यो, के केवल झन्डा फरफराएर देश स्वतन्त्र हुन्छ? के शोषण गर्ने हात स्वदेशी भयो भने शोषण पवित्र हुन्छ? उत्तर प्रश्न थियो, हुँदैन, कदापि हुँदैन। साथीहरू, स्वदेशवादी नाराले विदेशलाई गाली गर्थ्यो, तर स्वदेशी सामन्त र दलाल पुँजीपतिलाई छोएन। त्यसैले राष्ट्रवाद खोक्रो बन्यो। हामीले बुझ्यौँ, सत्ता नलिएसम्म र उत्पादन सम्बन्ध नभएसम्म राष्ट्र स्वतन्त्र हुँदैन। केवल शासन र शासक फेरिँदा के हुन्छ? शोषण उस्तै रह्यो भने, गरिब उस्तै रह्यो भने, त्यसैले हामीले भनेका छौँ, उत्पादनका साधनमा जनताको स्वामित्व बिना स्वाधीन नेपाल सम्भव छैन। तर कमरेडहरू, हामी आँखा बन्द गरेर यहाँ आएका होइनौँ। हामी नयाँ बनेका पुस्तकका उग्र पाना हो र केवल स्तनबाजीबाट प्रभावित भएर यहाँ उभिएका होइनौँ। न त हामी मात्रै हौँ भन्ने केही पुराना तथा नयाँ पात्रहरूको घमण्ड र आत्ममुण्डताका कारण यहाँ आएका हौँ। हामी त आज देशको यथार्थबाट पीडित, आजित र त्रसित भएर यहाँ आइपुगेका हौँ। साथीहरू, यो राज्यले हाम्रा माग मुद्दालाई कहिल्यै गम्भीरतापूर्वक सम्बोधन गरेन। न्याय खोज्दा ढोका बन्द गरियो। सडकमा आवाज उठाउँदा पीडालाई सार्थक निष्कर्षमा पुर्याउन दिएनन्। त्यसैले आज हामी सडकबाट मात्र होइन, सदनबाटै पीडितलाई न्याय दिलाउने महान उद्देश्यका साथ यो पार्टीमा समावेश भएका हौँ। अन्त्यमा कमरेडहरू, हामी स्वदेशवाद त्यागेर यहाँ आएका होइनौँ। हामी स्वदेशवादलाई अरूरोबाट पूर्ण बनाउन यहाँ आएका हौँ। त्यसैले साथीहरू, म सबैलाई एउटा गम्भीर आग्रह गर्न चाहन्छु, क्षणिक स्टन्टबाजीमा नझुकिनु होला। नयाँ देश देखियो भन्दैमा त्यो अनिवार्य रूपमा पुराना भन्दा राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। इतिहासले हामीलाई बारम्बार चेतावनी दिएको छ, कहिलेकाहीँ नयाँ आउने कुरा पुराना भन्दा झनै खतरनाक पनि हुन सक्छ। भिड सधैँ सही हुँदैन, आकर्षक नाराले सधैँ मुक्ति दिँदैन। कमरेडहरू, हामी भावनाले होइन, भिडले होइन, स्थानले होइन, विचार, सिद्धान्त र जनताको दीर्घकालीन हितका आधारमा निर्णय गर्ने यहाँ आएका हौँ। आज म यहाँसम्म आइपुग्नुमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु म हिमाल शर्माजीलाई। यति कसरतका साथ मलाई ल्यायो, कन्भिन्स गर्यो, महिनौ लाग्यो मलाई यहाँसम्म ल्याउनलाई। राजेन्द्र अर्यालजी पनि हुनुहुन्छ र रमागिरी बहिनी पनि हुनुहुन्छ, हाम्रो उमेश स्थापित दाई हुनुहुन्छ, रायन दाई हुनुहुन्छ र हाम्रो शैलेनमान बज्राचार्य मेरो आफ्नै डुप्लिकेट हो मेरो यो। मेरो मित्रै उसको र मेरो अनुहार मिल्छ भनेर उहाँको बाजेले मलाई भेटाउन ल्याएर सम्बन्ध अहिलेसम्म गाह्रो भएछ मेरो। अनि अर्को साथी हुनुहुन्थ्यो मेरो महेश दाहालजी, एकदम पुरानो मित्र, उहाँ अस्ट्रेलियाको राजदूत हुनुहुन्थ्यो। उहाँले पनि मलाई एकदम कन्भिन्स गर्नुभएको थियो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तमा लाल सलाम भन्ने म यहाँ बिदा हुन चाहन्छु।